हेलो साथीहरू नमस्कार। हामी चाहिँ अब तानसेन जाँदैछौँ। म गएँ। हेलो गाइस, आज हामी कोरिडोरको बाटो हुँदै तानसेनसम्मको यात्रा गर्दैछौँ। रामपुरबाट पार्कहरू बनिरहेको छ, हेर्नुहोस्, पार्कहरू बनिरहेको छ। बाटो चाहिँ पिच छ, कोरिडोरमा निक्लिनु चाहिँ के हो भने साथीहरू, आफ्नै गाउँ आफ्नै ठाउँ घुम्न पाइयो भनेर यो चाहिँ कोरिडोर पस्नै पस्नै लागिसकेको अब चाहिँ हामी कोरिडोर आइसकेको छ। यो कोरिडोर है त बेजार बजार। यो कोरिडोरमा चाहिँ अब हामी चाहिँ लाग्यो ताल्चातिर, रामपुरबाट तानसेनतिर लाग्यो है। यो चाहिँ रामपुर हस्पिटल हो। रामपुर हस्पिटल यहाँ चाहिँ शहीद गेट वडामा प्रवेश गर्दाखेरि यो शहीद गेट ऐतिहासिक महान जनयुद्ध आन्दोलन महत्त्वपूर्ण शहीदहरूको अमर रहनमा दिनौँ यादमा बनाएको। चोकी यहाँदेखि चल्दै जाने तालपोखरा चाहिँ तालपोखरा यता पेट्रोल पम्प। यो कोरिडोर बनिसकेपछि हिँड्न त एकदम आनन्द छ, बाटो सरर छ, देख्न सक्नुहुन्छ पुरै पिच हो यो बाटो चाहिँ। हेलमेट त जुत्ता गरेको त जाडो हुँदो रहेछ आँखामा।
सब्सक्राइब गरिदिनु होला। यहाँ घर बन्दैछ, मान्छेहरूले खाना बोकेर आउनु भएको छ, बनिरहेको छ। कुराकोमा अहिले एकदम यो करिडोर कालीगण्डकी करिडोर बनेपछि घरहरू एकदम तीव्र रूपमा बनिरहेका छन्। बाटोहरू राम्रो भइसकेपछि यो बाटोहरूको भिडियोहरू पनि बनाउने हौसला मिल्नेछ मलाई चाहिँ होइन। त्यसले गर्दाखेरि सहज रूपमा बाटोघाटो कस्तो अवस्था छ भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। जय भोलेनाथ, जय शिवशङ्कर भोलेनाथ। सबैको रक्षामा यहाँ हनुमानजी पनि हुनुहुन्छ। जय श्री राम, जय हनुमानजी। चाहिँ एकदम सजिलो छ। हिँड्नुभयो भने घरौँसी कालीगण्डकीमा टाढा कालीगण्डकीदेखि कालीगण्डकीको हेर्दै जाँदै।
भएको कारणले स्पिड बढी हुन्छ साथीहरू सबैजनाको। मेरो पनि स्पिड बढी हुन्छ। स्टेज छ, अब यहाँ काली चरा देखेको छैन, चित्रा हाम्रा चरा काँडो काट्ने भएको रहेछ, काटछाँट भएको रहेछ यहाँको चाहिँ जम्मै। त्यसरी गर्मी नलागे के गर्ने, ठिक छ काट्नु गर्मी नलाग्ने त्यो साह्रो गर्ने तर म्याक्सिमम् गर्ने भनेको त्यो।
तलबाट जानुपर्छ कि त्यो बेलामा चाहिँ बहुत अप्ठ्यारो थियो। मोटरसाइकल पर्खाउँछ, मोटरसाइकल पर्खाउँछ, कतै फर्केर पर्ने अवस्था थियो, कति कति गाडी पनि अझ कोरिडोर चाहिँ धेरै सहज बनाइदिएको छ। अब यो कन्स्ट्रक्सन बनिरहेको छ, हेर्नुहोस् न, प्रकाशको जिल्ला बनाउँछ, जिल्ला अनि धेरै छ। अब यो अनि कोशी किला, अनि हिस्ट्री। यहाँ चाहिँ कालीगण्डकी दर्शन देख्ने भनेपछि यहाँ चाहिँ हामी धेरै पटक खाजा खान पनि आएका थियौँ साथीहरू। यहाँ चाहिँ एउटा यहाँको स्पेसल भनेकै परौठा, यो परौठा यो बनाउनको लागि यता उता आधा नै यहाँ चाहिँ कालीगण्डकी दर्शन देख्ने भनेपछि यहाँ चाहिँ हामी धेरै पटक खाजा खान पनि आएका थियौँ साथीहरू। यहाँ चाहिँ एउटा यहाँको स्पेसल भनेकै परौठा, यो परौठा यो बनाउनको लागि यता उता। यो बाटो धेरै पटक हिँडाइरहेको छ। ट्रेडिसनल सिमेन्टको बनाएर भए पनि परम्परागत तरिकाले बनाएर त्यो भनेको रमाइलो लाग्छ कि बुढापाका मानिसहरू बसेर गफ सुन्ने गरेर आउँछ त्यो ठाउँमा अलि पुरानो उयो जस्तो क्या हो मान्छे चाहिँ। त्यसले गर्दाखेरि कसैलाई त्यो नराम्रो पनि लाग्न सक्छ, तर मलाई चाहिँ एकदम घरहरूको बुढापाकाहरू उहाँहरूको कुरा सुन्दा जमानाको यस्तो हुन्थ्यो अरे उस्तो हुन्थ्यो अरे भनेर त्यो कुरा सुन्दै गर्दाखेरि एकदम मनमा आनन्द आउँछ कि। किनभने हजुरबा हजुरआमासँग बसेर बैठेको कुरा सुन्दै गर्दाखेरि तपाईँलाई एकदम फिलिङ आफ्नै घरको हजुरबा हजुरआमासँग सुन्दा पनि एकदम आनन्द आउँछ। अब मलाई त्यो हजुरबा हजुरआमा त हुनुहुन्न र पनि कोही बुढाबुढीसँग गएर बसेर कुरा गर्दाखेरि आफ्नै हजुरबा हजुरआमाको जस्तो कुरा गर्दाखेरि फिलिङ हुन्छ कि। मलाई बुढाबुढीसँग गएर बस्न मन पर्ने ठाउँ चाहिँ बारी यहाँ पनि देख्न बुढाबुढीको बारी भनेको देखिन्छ नि त होइन।
केटाकेटीले कुकुरलाई के गरेका छन्, जिस्काएका छन्। रमाइलो चिनेर रमाइलो उताबाट गाडी आएको यहाँ पनि रुख कटिने भएको छ। बाटो बाटो हरेक रुख काट्दैन, छाटनी गर्छ होइन। आफ्नो ठाउँ पनि पुऱ्याउनु छु होइन। मसाला चाहिँ धेरै दिन मिठो आउनुभयो। यहाँ गण्डकी अगाडिदेखिको चापाकोट बजार हो होइन। यो चापाकोट गरे चापाकोट नगरपालिका, यो चाहिँ गलेङ नगरपालिकै हो, तपाईँले देख्नुहुन्छ। यहाँ चाहिँ हामी कालीगण्डकी नदी, यो चाहिँ कालीगण्डकी कोरिडोरबाट देखिने सिनहरूमध्ये एक राम्रो सिन पनि हो। रामपुरबाट यहाँ आइपुग्दा चाहिँ 26 मिनट लागेको छ साथीहरू। मोटरसाइकल चाहिँ चिसो अलि बढी नै लागेको छ आज, धेरै दिनपछि निकालेर धुवा यस्तो भयो। मोटरसाइकल चलाइएन भन्दा नि चिसो भयो कि मोटरसाइकल धोएको। बिजी कहिले जाने बेलाको भिडियो पनि हालेको थिएँ, त्यो भिडियोलाई लाइक कमेन्ट फेरि पनि गरिदिनु होला।
कोरिडोरले धेरै सहज यात्रा बनाइदिएको छ, सजिलो छ। यो श्री बालसिद्ध मन्दिर। अब चाहिँ हामी रामपुर नगरपालिकाको सिमाना प्रान्तीय आइपुगेको छौँ। अहिले चाहिँ रामपुर नगरपालिका वार्ड नम्बर यहाँ चाहिँ यहाँसम्म चाहिँ तपाईँ रामपुर नगरपालिका बसमा हुनुहुन्छ अझै पनि। यहाँ तपाईँहरूलाई रामपुर नगरपालिका धन्यवाद भनेको छ। उतापट्टि फेरि भ्रमण गर्नुभएकोमा धन्यवाद भनेको छ। उतापट्टि फेरि रामपुर नगरपालिकामा स्वागत छ भनेर गरेर लेखिएको बोर्ड पनि छ। यहाँदेखि चाहिँ हामी अब रम्भा गाउँपालिका वार्ड नम्बर 1 साक्षी बजारको यहाँ चाहिँ एकदम रमाइलो। कालीगण्डकी यहीँ छेउमै छ। तपाईँहरूले देख्नुहुन्छ कालीगण्डकी नदी यहीँ छेउमा छ। बर्खामा त यो साथीहरूले यहीँ आइपुग्छ होइन। अहिले चाहिँ अलि अब खडेरीको बेला सुरु भयो, बाटो घटेको छैन। दिदीहरू यहाँ फोन आयो। आज बाइकलाई यत्रो आधी घन्टा चलाउँदा पनि अझै बाइक ताते छैन भनेपछि यहाँ चाहिँ केटाकेटीहरू रमाइलो गरेर बसेर हामी पनि स्कुल पढ्दाखेरि त्यस्तै हेर्थ्यौँ। हेर्नुहोस् यो बाटोमा राम्रोसँग हिँड, बाटो बाटो आउँछन् केटाकेटीहरू स्कुलबाट आउँदाखेरि स्पिड हुन्छ। हामी पनि त्यसरी नै हिँड्थ्यौँ, ठिकै न आफ्नै हो जस्तो हिँड्थ्यौँ। यहाँ चाहिँ बाटोमा रहेछ एसएस अड्डा। अहिले साक्षी बजार आइपुग्यौँ हामी। राम्रो बाटो धेरै बेर लाग्यो बाटोमा 64 किलोमिटर होइन। त्यहाँदेखि एक घन्टा 20 मिनट करिब करिब 1 घन्टा पुगिन्छ भनेको थियो, तर त्यो माथिल्लो बाटो अस्ति आएको होइन, बहुत धेरै बेर लाग्यो। एक घन्टा त लाग्यो, 2 घन्टा कमसेकम त्यहाँ भगवान्को मन्दिर छ नि, यति लामो टाइम लाग्यो कि
।
केरा घारी रहेछ। पारी चाहिँ स्याङ्जा जिल्ला हो, हामी चाहिँ पाल्पा जिल्लाको छेउ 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 हुँदै सिमाना सिमाना हुँदै जाने। पारिपट्टि देखिएको बाटो स्याङ्जा बलेङतिर जाने बाटो। आज स्कुल भर्खर बिदा भएको कारणले सबैजना स्कुलबाट आउँदैछ। धेरै अलिक मजा भएको छ स्कुलबाट। बाँसघारी सरेर कालो देखेको अब यहाँको जग्गा त देख्न सक्नुहुन्न, तर त्यो कालो देखेको बलेङ बजार हो। बलेङ बजार बलेङ।
चाहिँ आज पाल्पा रामपुरदेखि पाल्पा तानसेन सदरमुकामको बाटो हिँड्दैछु। अहिले चाहिँ हामी कर्मगङ्गाको भन्दा तपाईँको सफा भन्ने ठाउँमा आइपुगेको छौँ। उकालो बाटो छ। नानु किन बसिराख्नु भएन यहाँ? तपाईँलाई हेर्दा इफेक्ट लाग्छ। म चाहिँ आज तपाईँलाई तानसेन रामपुर टु तानसेनको बाटो, कोरिडोरको बाटो हुँदै जाने बाटोको अवस्थाहरू देखाउने छु। किनभने तपाईँहरू त्यो नारायणगढमा तपाईँको होटलहरू जाने, जाने बाटो पनि सक्छ यताबाट आउनुभयो भने एकदम अप्सन बाटो राम्रो पनि छ, पिच बाटो अप्सन पनि धेरै। मोटरसाइकल आज एकदम चिसो लागेको छ, मोटरसाइकल एकदम लागेको छ।
यो भिड पुरै भिड, अब बाटो भिड, यस्तो बाटो कोरेर यो बाटोमा घर बनाएको पनि सकिन्छ। पछाडिको दृश्य पनि एकल म तपाईँहरूलाई फेरि फर्केर देखाइदिनेछु। यो बाटोहरू यस्तो अवस्थामा यहाँदेखि दृश्यहरू तपाईँहरूलाई यस्तो छ कि साथीहरू, तपाईँहरूले आफै नजारा लाउन सक्नुहुन्छ होइन। यहाँको म तपाईँहरूलाई यहाँबाट छेउमा, तर यो भिडियो पछाडि फर्किएछ। यहाँबाट चाहिँ करिडोर गण्डकीहरू यस्तो राम्रो गण्डकीहरू देखिरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यो बाटोहरू यो करिडोर हुँदै निक्लिने बाटो। आजको यात्रामा मेरो साथी चाहिँ यही हो, मलाई धेरै ठाउँ पुर्याउने मेरो हिरो होन्डा। यो करिडोरको बाटो पारिपट्टि पनि गाडीहरू हिँडिरहेको छ होइन। त्यो चाहिँ सिद्धार्थ हाइवे हो। आज चाहिँ मेरो मोटरसाइकल बहुत चिसो लागेको छ, स्टार्ट हुनै मान्दैन। यत्रो लगभग कन्टिन्यू चलाउनु लाग्यो भने एक घन्टाभन्दा धेरै एक घन्टा हुन आयो। बाटो हेर्नुहोस् है साथीहरू, तर पनि बाटो पनि यत्रो नै हो। यहाँ यस्तो छाँगोहरू छ। यो बाटो तपाईँहरू देख्नुभयो भने यो बाटोमा कसरी बन्यो होला त नि भन्ने हुन्छ। हेर्नुहोस् ल, माथि हेर्नुहोस्, पुरै बाटो चाहिँ यस्तो अवस्थाबाट बनेको छ कि यो बाटो, यो करिडोर। यहाँ तल कालीगण्डकी नदी, माथिपट्टिको भिडभाड हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। म आज यो बाटै तपाईँहरूलाई देखाउँछु भनेर नि अलिक चाँडै निस्केको साथीहरू। कालीगण्डकी नदी बगिरहेको छ सलल। कालीगण्डकी नदी बगिरहेको छ। यो घुमाउरे घाट हो। यताबाट सर जाँदा हेर्दा हेर्दा बाटो कसरी खुलिएको छ बाटो भन्ने कुरा ल हेर्नुहोस्। यो कालीगण्डकी पारी स्याङ्जा जिल्लाबाट हाइवे पनि छ, त्यहाँनिर पनि त्यो माथि डाँडामा सिद्धार्थ हाइवे छ भने वारी चाहिँ कालीगण्डकी कोरिडोर छ। यो बाटो बनिसकेको बाटो, तर यहाँनिर चाहिँ तर यति ठुलो पहिरो भयो कि त्यो दसैँमा पानी आउँदाखेरि कन्टिन्यू 6 दिन 5 दिन कति दिन पानी परेको थियो नि त। हो त्यो बेला त पुरै बाटोमा त लेदो आएर पुरै बाटै बन्द भयो कि। तर बनिसकेको बाटो यो चाहिँ। शीतल झरना पनि छ। त्यो धानको झरनाबाट पनि देख्नु भएको छ बाटो कोरिडोरको बाटो। निक्की चौक। अब हामी जाँदैछौँ कालीगण्डकी गाउँमा सिद्धार्थहरू काठमाडौँ कोरिडोरबाट सिद्धार्थ हाइवे निक्लिनेतर्फ प्रमुख हो। अनि चाहिँ यो ठाउँलाई चाहिँ निक्की चौक भन्दो रहेछ। हेर्नुहोस् यहाँ खेतहरू यस्तो गजबको खेतहरू छ। त्यहाँ भर्खर मकै छ, मकैको खेतहरू छ, पुरै मकै। अहिले अरू यहाँ घाँस देखियो, गाउँतिर जस्तो गाउँहरू सबैतिर गाउँ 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 छ जस्तो लाग्छ। हेर्नुहोस् साथीहरू, तलको मनोरम दृश्य छ एक दिन। म तपाईँलाई अहिले यहाँ यहाँबाट चाहिँ त्यो रामदी पुल पनि देखिरहेको छ होइन।
तपाईँहरूले देख्नु भएको थियो भएन, मैले चाहिँ देखेकै छु। हो यो भिडियोमा चाहिँ म त रामदी पुल यो देखिएको चाहिँ रामदी बजार हो साथीहरू, तपाईँहरूले पनि हेर्न सक्दैन। करिडोरबाट तल देखेका दृश्यहरू यो तल सिद्धार्थ हाइवे गाडी हिँडिरहेको देखिएको छैन। हुँदै पारी स्याङ्जा जिल्ला, यो पुल कटिसकेपछि र रामदी पुल, यता चाहिँ पाल्पा जिल्ला, त्यहाँ चाहिँ सलल्ल कालीगण्डकी बगिरहेको देखिरहेको छ। आजको हिरो। यहाँ चाहिँ निकै ताजा खाना पाइने ठाउँ छ। जाम परेको छ यहाँ, आफ्नै मन परेको छ। के को यो जाम हो? ए धन्नै ठोकिन लागेको त, जाम परिरहेको छ। एउटा गाडीले बाटो लिएको रहेछ, त्यही भएर जाम पर्नु लागेको, धन्नै ठोकिन्छ जाम। धुलो खुवाउनु भयो साथीहरू, जाममा परेपछि त धुलो खाइहाल्छ। यो चाहिँ सिद्धार्थ हाइवे हो। अब टर्निङ टर्निङ छ यसको। पोखरा बाटो सानो रहेछ, ओभरटेक गर्नु गाह्रै भइरहेको।
राजमार्गमा आइसकेको छ टिकटक राजमार्ग। त्यसले गर्दा चाहिँ बाटोको चाप, बाटोमा चाप अलिक बढी नै छ। हामी टर्निङको अवस्था हेरेर मात्रै गाडी पार गर्नुपर्छ, ओभरटेक गर्नुपर्छ होइन। अब यहाँ ओभरटेक गरेर अब कति धुलो छ कि बाटो हेर्नु, अहिले हामी देखिरहेको छौँ यस्तो बाटो यहाँनिर सजिलो बाटो छ नि, तर अब यहाँनिर चाहिँ हामी धुलो बाटो आइपुग्छौँ। यहाँ ट्रकले ट्रकको पछाडि नै पऱ्यो कि हामी चाहिँ। उहाँ साथी पनि ट्रकको पछाडि पर्नु, हामी पनि ट्रककै पछाडि, म त ट्रककै पछाडि पऱ्यो। ठिक छ, अब बाटो साँघुरो छ, यो चाहिँ साइड दिनु भयो। साइड गर्दा हातले इसारा दिने, इसारा नै काफी हुने गरी चाहिँ लाग्यो। अवस्था एकदम साँघुरो साइडमा काम भइरहेछ बाटो अवस्था। अहिले चाहिँ बाटो कन्स्ट्रक्सनको काम भइरहेको छ बाटो, किनभने अलि साँघुरो थियो बाटो, अहिले पाइपले बनाउँदै गर्दाखेरि कन्स्ट्रक्सनको काम चलिरहेको छ। यहाँ अस्ति अस्ति राम्रै पऱ्यो, म आउँथिनँ, अहिले चाहिँ कटिङ गरेर हिँड्ने। यहाँ चाहिँ काम भइरहेको छ।